पेरिस ओलम्पिकमा अहिलेसम्म 6 नेपाली खेलाडीको चुनौती समाप्त भइसकेको छ। जुडोकी मनिता श्रेष्ठ प्रधान, पौडीकी डुवाना लामा र एलेक्जान्डर शाह, टेबल टेनिसका स्यान्टु श्रेष्ठ, सुटिङकी सुस्मिता नेपाल र ब्याडमिन्टनका प्रिन्स दाहालको ओलम्पिक यात्रा समाप्त भइसकेको छ। अब एथलेटिक्सकी सन्तोषी श्रेष्ठको प्रतिस्पर्धा बाँकी छ। प्रिन्सले आज अन्तिम खेल खेलेका थिए, जसमा उनी 2-0को सेटमा पराजित हुन पुगे। ओलम्पिकमा सहभागितापछि खेलाडीको प्रतिक्रिया यस्तो छ।
एकदमै राम्रो भयो। मैले यो टुर्नामेन्टमा धेरै कुराहरू सिकेँ र फर्स्ट ओलम्पिक पनि हो र मलाई अझै राम्रो गर्नुपर्छ जस्तो लाग्छ। यो चाहिँ मेरो लागि एकदम महत्त्वपूर्ण रह्यो अब अगाडिको लागि पनि। अब मैले धेरै कुराहरू सिक्न पाएँ। मैले बुझेँ कि अब ल्याक अफ एक्सपिरियन्स अनि अझै कन्ट्रोल गर्नुपर्छ सटलहरू। अझै धेरैभन्दा धेरै टुर्नामेन्टहरू खेल्ने र आफ्नो म्याच बुझेर र सकिन्छ जस्तो लाग्छ मलाई। अर्को ओलम्पिकमा चाहिँ केही गर्न सक्छु जस्तो लाग्छ।
I'm very thankful everybody has been supporting me. I've gotten lots of very nice messages. I haven't responded to everybody, but after the ceremony, I got a lot of good feedback, and I'm very happy to feel supported by Nepal in general. So I'm very thankful. I'm just very happy to be here and being able to represent the country to the best of my ability and get the time faster. It's been great.
Paris ओलम्पिकमा 6 खेलका 7 खेलाडी सहभागी भए पनि जम्बो अफिसियल सहित नेपाली टोली फ्रान्स पुगेको थियो। नेपाली खेलाडीले निकै कमजोर प्रदर्शन गरिरहँदा ओलम्पिकमा गएका पदाधिकारी भने युरोपका विभिन्न देशको सयरमा मस्त छन्। नेपाल ओलम्पिक कमिटी एनओसीले पहिलो चरणमा 7 खेलाडी, 5 प्रशिक्षक र अफिसियल सहित 29 जनाको नाम राष्ट्रिय खेलकुद परिषदबाट स्वीकृतिका लागि पेश गरेको थियो। एनओसीले स्वीकृति माग गरिए भन्दा धेरैलाई युरोपको सयरमा लगेको छ, जसमा अधिकांश एनओसीका पदाधिकारी, तिनका आफन्त र नातेदार छन्। पेरिस ओलम्पिकमा खेलाडीभन्दा 5 गुणा बढी पदाधिकारी गएपछि सरकारले 7 खेलाडी र 5 प्रशिक्षकको मात्रै खर्च बेहोर्ने निर्णय गरेको छ।
सदस्य सचिवको अहिलेसम्म स्वीकृति भएको छैन, स्वीकृति गर्ने प्रक्रियामा गइरहेको छु। ऊ सेभ the mission भएको हुनाले ऊ नगइकन त्यहाँ खेलाडीहरूको नाम दर्ता हुँदैन र चिठी लेट आएको हुनाले त्यसको लागि हामीले प्रक्रियामा गएको छ, त्यो स्वीकृति हुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। त्यसपछि म गएको छु, त्यसपछि अरू कुराहरू ओलम्पिक कमिटीको साथीहरू गएको छ, ओलम्पिक कमिटीको साथीहरू आफ्नो खर्चमा जानुभएको छ। नेपाल सरकारको निर्णय हामीले खेलाडी र मेरो र सदस्य सचिव बाहेक कसैको हामी गरेका छैनौँ।
युवा तथा खेलकुद मन्त्रालयले नेपाल ओलम्पिक कमिटीको खर्चबाट सहभागी हुने खेलाडी र प्रशिक्षक बाहेक अन्य सहभागीको हकमा नेपाल सरकारको स्रोतबाट पकेट खर्च लगायत अन्य खर्च नबेहोर्ने जनाएको छ। क्यामेरा पर्सन कुणाल श्रेष्ठको साथ सुदीप सापकोटा, काठमाडौँ।